बङ्गलादेश प्रिमियर लिगको आफ्नो पाँचौं खेलमा बुधबार सिलेट सिक्सर्सले रङपुर राइडर्सको सामना गरेको थियो। टस हार्दै पहिले ब्याटिङमा उत्रेको सिक्सर्सले राइडर्स विरुद्ध 20 ओभरको खेलमा 5 विकेट गुमाउँदै 187 रन जोडेको थियो। ब्याटिङमा सिलेट सिक्सर्सको तर्फबाट ओपनिङ ब्याट्सम्यान लिटोन दासले 43 बलको सामना गर्दा सर्वाधिक 70 रन जोडेका थिए भने कप्तान डेभिड वार्नरले 36 बलको सामना गर्दा 61 रन जोडेका थिए। अन्य ब्याट्सम्यानहरूमा निकोलस पुरनले 16 बलको सामना गर्दा 26 रनको योगदान दिएका थिए भने सब्बिर रहमानले 20 बलको सामना गर्दा 20 रनको योगदान दिएका थिए। सिलेट सिक्सर्सको तर्फबाट सातौं ओभरको बलिङ लिएर आएका सन्दीप लामिछानेले आफ्नो पहिलो ओभरमा मात्र 6 रन खर्चिएका थिए। ओभरको पहिलो बलमा 1 रन खर्चिएका सन्दीपले दोस्रो बलमा 2 रन खर्चिएका थिए भने तेस्रो बल डट फालेका थिए। यस्तै चौथो, पाँचौं र छैटौं बलमा क्रमशः 1-1 रन खर्चिएका थिए। त्यसपछि खेलको नवौं ओभर बलिङ लिएर आएका सन्दीप लामिछानेले आफ्नो दोस्रो ओभरमा पनि मात्र 5 रन खर्चिएका थिए। नौ ओभरको पहिलो बल डट फालेका सन्दीपले दोस्रो बलमा 1 रन खर्चिएका थिए भने तेस्रो बलमा 2 रन खर्चिएका थिए। यस्तै चौथो बल डट फालेका सन्दीपले पाँचौं र छैटौं बलमा क्रमशः 1-1 रन खर्चिएका थिए। खेलको 11औं ओभरलाई आफ्नो तेस्रो ओभरको रूपमा बलिङ गरेका सन्दीप लामिछानेले उक्त ओभरमा पनि मात्र 4 रन खर्चिएका थिए। पहिलो बलमा 1 रन खर्चिएका सन्दीपले दोस्रो बलमा 2 रन खर्चिएका थिए भने तेस्रो बलमा पनि 1 रन खर्चिएका थिए। यस्तै चौथो, पाँचौं र छैटौं बल भने डट फालेका थिए। त्यसपछि खेलको 17औं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गर्न आएका सन्दीप लामिछानेले उक्त ओभरमा भने मात्र 3 रन खर्चिँदै महत्त्वपूर्ण 1 विकेट हासिल गरेका थिए। 17 ओभरको पहिलो र दोस्रो बलमा समान 1-1 रन खर्चेका सन्दीप लामिछानेले तेस्रो र चौथो बल भने डट फालेका थिए। त्यसपछिको पाँचौं बलमा भने सन्दीपले बेन्नी हवेललाई बोल्ड गराएका थिए। छैटौं बलमा 1 रन खर्चिँदै ओभरको समाप्ति गरेका सन्दीपले ओभरको दोस्रो बलमा पनि क्याचको अवसर भने सिर्जना गरेका थिए। यसरी रङपुर राइडर विरुद्धको खेलमा 4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले मात्र 18 रन खर्चिँदै महत्त्वपूर्ण 1 विकेट हासिल गरेका थिए। रङपुर विरुद्धको खेलमा सन्दीप लामिछानेको इकोनोमी सबैभन्दा कम 4.50 रहेको थियो। 188 रनको विशाल विजय लक्ष्य पछ्याएको रङपुर राइडरले 20 ओभरको खेलमा 6 विकेट गुमाएर 160 रन मात्र जोडेसँगै सिलेट सिक्सर्सले खेल 27 रनले जितेको थियो। प्रतियोगिताको आफ्नो छैटौं खेलमा सिलेट सिक्सर्सले शुक्रबार ढाका डाइनामाइट्सको सामना गर्नेछ। बङ्गलादेश प्रिमियर लिगमा सन्दीप लामिछानेको प्रदर्शनबारे सम्पूर्ण जानकारी लिनका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।